नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न आह्वान गर्नुभएको छ। मंगलबार शीतल निवासमा माघे संक्रान्तिको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले यस्तो आह्वान गर्नुभएको हो। उहाँले परम्परागत रूपमा प्राचीन समयदेखि मनाइने साउने संक्रान्ति र माघी पर्वको विशेष महत्व रहेको बताउनुभयो।
म तपाईहरूलाई शीतल निवासमा स्वागत गर्दै यस सुखद अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र प्रगतिको शुभकामना व्यक्त गर्दछु। यस अवसरमा मुलुक सामान समस्यालाई हाम्रो उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढौँ भन्ने आह्वान गर्दछु। देशमा सुशासन, शान्ति नै।
उहाँले साउने संक्रान्ति र माघे संक्रान्ति पर्व मात्र नभई नेपालीहरूको जनजीवन रहेको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले देशमा सुशासन र शान्ति स्थापना गर्न आवश्यक रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोकतन्त्रको बिगुल फुकेका सार्वजनिक सेवा प्रसारण संस्थाहरू सत्ता र व्यक्ति विशेषको चाकडी गर्ने संस्थाको रूपमा विकास भएको बताउनु भएको छ। मंगलबार सार्वजनिक सेवा प्रसारण पीएसबीको पूर्वारम्भ कार्यक्रममा बोल्दै मन्त्री गुरुङले कानूनी जटिलताका कारण संस्थाको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकडी गर्ने संस्थाको रूपमा विकास भएको बताउनुभयो। उहाँले रेडियो नेपालले लगातार 30 वर्षसम्म तत्कालीन पञ्चायतको ताबेदारी भएको आरोप लगाउनुभयो। जनतामाझ सही सूचना सम्प्रेषण गर्न नसक्दा रेडियो नेपालमाथि मिथ्या सूचना सम्प्रेषण गर्ने गरेको आरोप लाग्दै आएको मन्त्री गुरुङले बताउनुभयो। उहाँले रेडियो नेपाल र नेपाल टेलिभिजनको प्रसारण सुधार गर्न विभिन्न कालखण्डमा सुझाव समिति तथा कार्यदल बनेको भए पनि संविधान निर्माण, भारतको नाकाबन्दी र भूकम्पको सामना गर्नुपर्दा ती सुझावहरू कार्यान्वयन गर्न नसकिएको बताउनुभयो।
र पहिलो लोकतन्त्रको बिगुल फुक्ने काम पनि यो सार्वजनिक सेवा प्रसारण संस्थाको रेडियो नेपालले गरे हो, हामी सबैलाई थाहा छ। तर त्यो समय क्रममा यो कस्तो हो भने यो सार्वजनिक सेवा प्रसारण संस्थाहरू यो सार्वजनिक सेवा प्रसारण संस्थाको सिद्धान्त मुताबिक चलाउन नसक्दाखेरि, त्यस्तो नीतिहरू चाहिँ नबन्दाखेरि, कानुन नबन्दाखेरि के भने यो सत्ताको ताबेदारी गर्ने, निश्चित व्यक्तिहरूको ताबेदारी गर्ने, चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। त्यत्रो राम्रो काम गरेको रेडियो नेपाल त्यसरी चाहिँ बिस्तार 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 चाहिँ 30 वर्षभरि चाहिँ पञ्चायतको ताबेदारी गर्ने, पञ्चहरूको चाहिँ चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। जनतालाई चाहिँ सही सूचना प्रदान गर्नुपर्नेमा, सम्प्रेषण गर्नुपर्नेमा त्यस्तो काम चाहिँ भएन। मिथ्या या झुट या भ्रमपूर्ण समाचारहरू चाहिँ समावेश प्रसारण गर्यो भनेर त्यतिखेर एउटा चाहिँ सिङ्गो पक्षले अर्को पक्षले चाहिँ त्यो आरोप लगाइरहेको स्थिति हो।
उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पीएसबी पास भई कार्यान्वयनमा आएको उल्लेख गर्दै अब सार्वजनिक सेवा प्रसारण संस्थाहरू सुधारको दिशामा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सार्वजनिक सेवा प्रसारण संस्थाहरूले उत्कृष्टतामा विश्वास गर्दै अघि बढ्नुपर्ने आवश्यकता औलाउनुभयो। नेपालभित्रका सम्पूर्ण घरहरूभित्र नेपाल टेलिभिजन हेरिने र रेडियो नेपाल सुनिने गरी विकास गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सार्वजनिक प्रसारण संस्थाको सिद्धान्त अनुसार अघि बढ्दै नेपाली विशेषताको आधारमा कार्यान्वयन गर्न निर्देशन दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्य बीचको सम्बन्धले मात्रै समृद्ध समाजको निर्माण गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षासँग योगसँग नजोडिकन समाजलाई समृद्ध बनाउन नसकिने बताउनुभयो। उहाँले योगलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी रहेको र अब आगामी शैक्षिक सत्रदेखि योगलाई विद्यार्थीको जीवनसँग जोड्ने प्रतिबद्धता जनाउनुभयो। शिक्षा र स्वास्थ्य आजको महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै शिक्षा र स्वास्थ्य राज्यका लागि पनि सुदृढ गर्नुपर्ने विषय रहेको बताउनुभयो। योगलाई जीवनमा ग्रहण गर्नुपर्ने आवश्यकता औलाउनुभयो।
हामी भनिरहेका छौँ, हामी मुलुकलाई समृद्धितर्फ लैजान्छौँ। समृद्ध नेपाल, सुखी नेपाली।
हामीले राष्ट्रिय लक्ष्यको रूपमा स्वीकार गरेको कुरा हो। यसका लागि अब हामी कसरी अगाडि बढ्ने भन्दा जब व्यक्ति स्वस्थ हुन्छ, जब समाज निरोगी हुन्छ, अनि हामीले समृद्धि प्राप्त गर्छौँ। त्यसैले हामीले भनेका छौँ, शिक्षा र स्वास्थ्य आजको प्रमुख। हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यही शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गर्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो।
मन्त्री भट्टराईले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर अघि बढ्न सके मात्रै मुलुकलाई समृद्धितर्फ अघि बढाउन सकिने उल्लेख गर्नुभयो। शिक्षाको माध्यमबाट नै विगतमा समाजलाई जागरुक गरेको भए पनि अब आम नागरिकमा जागरुकता ल्याउन योग र ध्यानको आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्ने काम सुरु गरेको बताउनु भएको छ। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उपचार कसरी गर्ने भन्ने कुरामा केही हदसम्म चिन्तन गरिएको भए पनि रोग नै लाग्न नदिने कुरामा ठोस काम गर्न नसकेको बताउनुभयो। उहाँले स्वस्थ नेपाली र स्वस्थ नेपाल निर्माण गर्न सबैले एकताका साथ काम गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले रोग जानेर कसैले नबोक्ने भन्दै रोग लाग्न नदिने गरी जागरुक अभियान सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो।
निरोधात्मक क्षेत्रमा काम गर्न जरुरी छ, रक्षात्मक क्षेत्रमा पनि काम गर्न जरुरी छ, पुनर्स्थापनाको क्षेत्रमा पनि काम गर्न जरुरी छ, उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले हामीहरू कोही बिरामी भयो उसको उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्ता गरेको स्थिति छ, तर बिरामी हुन नदिने भन्ने बारेमा चाहिँ हामीले खासै ठोस काम गर्न सकेका छैनौँ। यसरी नै बिरामी बढ्दै जाने हो भने हामीले उपचार गर्न सक्दैनौँ। त्यसैले स्वस्थ नेपाली स्वस्थ नेपाल निर्माण गर्नका निम्ति मान्छेले रहरले रोग बोकेको हुँदैन, नजानेर बोकेको हुन्छ। कसैलाई पनि क्यान्सर बोक्ने इच्छा हुँदैन, कसैलाई पनि किडनीमा समस्या भएर बाँचिरहने इच्छा हुँदैन, तर क्यान्सर शरीरमा प्रवेश गर्न नदिने कसरी हो त्यो जान्न जरुरी छ।
निरोधात्मक क्षेत्रमा गर्नुपर्ने कामको सुरुवात समेत गर्न नसकेको अवस्था रहेको बताउनुभयो। मन्त्री पौडेलले सरकारले योगको पाठ्यक्रम विकास गर्न चाहेको बताउनु भएको छ। योगा उपचारको निम्ति छुट्टै अस्पताल बनाउने व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। एक गाग्रो पिउने पानीकै लागि घण्टौको यात्रा तय गर्नुपर्ने मकवानपुर गढी गाउँपालिका स्थित ढुङ्गे गढीका स्थानीयले यसबाट मुक्ति पाएका छन्। धेरै लामो समयपछि ढुङ्गे गढीले पानी पाएको छ। स्थानीयहरूले लामो यात्रा गरेर गाग्रोमा पानी बोक्न पर्ने समस्याको अन्त्य भएको छ। एक रिपोर्ट।
मकवानपुर गढी गाउँपालिकाको एक यस्तो स्थान जहाँका मानिसहरू खानेपानीकै लागि घन्टौँ खर्चिन्थे, त्यो ठाउँ हो मकवानपुर गढी गाउँपालिकाको ढुङ्गेगढी। पानीको एक एक थोपाका लागि तर्सिनुपर्ने अवस्थामा रहेका यहाँका बासिन्दाहरूलाई एक गाग्री पानीको लागि घन्टौँ लामो यात्रा तय गर्नुपर्ने बाध्यता थियो। तर अहिले प्रदेश सरकार र स्थानीय सरकारको पहलमा ढुङ्गेगढीमा पानीको अभाव अन्त्य भएको छ।
लगभग यो एक वर्ष जति भयो पानी आएको यो ठाउँमा। तपाईँको अलिअलि यो पाइपहरू लगेर चाहिँ जोडदार गरेर चाहिँ व्यवस्था गरेर चाहिँ हामीले अहिले चाहिँ जे होस् यो एरिया ढुङ्गेगढी एरियाले चाहिँ मस्त तरिकाले चाहिँ खान पाइरहेको छ।
एक एनजिओको मद्दतले यहाँ 5500 लिटर पानी जम्मा गर्न सक्ने घ्याम्पो निर्माण गरिएको थियो, जसमा आकाशे पानी सङ्कलन गरिन्थ्यो। तर 3 महिना मात्र परेको पानी घ्याम्पोमा जम्मा गरेर खाँदा अपुग रहने हुँदा पानीको समस्या भने यथावत नै रहेको थियो।
पानी जुन अब यो माथिबाट आउने पानी त जे होस् ननस्टप भरिरहन्थ्यो बर्खा बेलामा चाहिँ। जब यो बर्खा गएपछि एक्स्ट्रा जमाएर राखेको पानी चाहिँ 2-3 महिनाको लागि चाहिँ पुगिन्थ्यो। त्यहाँबाट चाहिँ त्यही कुवाकै अब कहिले त खानालाई पनि नपुग्ने, अब गाईबस्तुलाई छुट्टै छैन, त्यसरी चाहिँ जीवन निर्वाह हुँदै थियो।
तर अहिले स्थानीय सरकार र प्रदेश सरकारको पहलमा एक वर्षदेखि 1 लाख लिटर क्षमताको पानी ट्याङ्की र धारा निर्माण गरिएको छ, जसले पिउनसम्म पानी नपाउने काकाकुल ढुङ्गेगढीलाई सिँचाइ, पशु चौपाय र दैनिक जीवनका अन्य कार्यहरूलाई सहज बनाएको छ।
अहिले चाहिँ पानी आएको छ, राम्रै छ।
पहिला चाहिँ बोक्नु पर्थ्यो, अहिले चाहिँ बोक्नु पर्दैन, सुबिस्तै छ पानीको।
ढुङ्गेगढीका स्थानीयहरूले अहिले पानीको थोरै आपूर्तिले पनि ठूलो राहत महसुस गर्दैछन्। यससँगै यहाँको जीवनस्तरमा सुधार आएको छ। ढुङ्गेगढीमा भएको पानी आपूर्ति प्रणालीको सुधारले यहाँका बासिन्दाहरूलाई जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ, जसले गर्दा भविष्यमा कृषि र समृद्धि सुनिश्चित गर्ने आशा गर्न सकिन्छ। नेसनल गोल्ड टेलिभिजनका लागि अशोक बजगाईको रिपोर्ट।
आज देशभर माघे संक्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर माघे संक्रान्ति भनिन्छ। आजदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटो हुँदै जाने गर्दछ। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको घुइँचो लागेको थियो। थारू समुदायले माघ 1 गतेलाई माघी पर्व एवं नयाँ वर्षको रूपमा मनाएका छन्। तराईवासीले नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। तराईवासीले आज अनिवार्य नुहाउनु पर्ने मान्यता रहेको छ। आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। आज बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिलदान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।